चलचित्र रामायणले आज करोडौंको विस्फोटक व्यापार गरेको छ। चलचित्र रामायणले आज 10 दिनसम्म कति करोडको बक्स अफिस कलेक्सन सार्वजनिक गर्यो होला? के चलचित्र रामायण अझै पनि मैदानमा सङ्घर्ष गर्दैछ? के हो रियालिटी? आउनुस्, आजको यो भिडियोमा म तपाईहरूलाई एकदमै सही जानकारी दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि हाम्रो रेगुलर भ्युअरहरू र नयाँ भ्युअरहरूले भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। Let's start a video. चलचित्र रामायण भारी बक्स अफिस कलेक्सन गर्न फिल्मी मैदानमा उत्रेको आज 10औं दिन भइसक्यो। सुरुवाती दिनमा राम्रो प्रदर्शनमा आएको चलचित्र रामायण बक्स अफिस कलेक्सन पनि उत्कृष्ट गर्यो होला भन्ने अनुमान गर्न सकिन्छ। तर आज चलचित्र रामायणले दर्शकहरूको त्यति साथ भने पाउन सकेन। यसको मतलब यो होइन कि फिल्म बेकार छ। Please listen carefully. Really भन्दैछु, चलचित्र रामायण एकदमै राम्रो छ हो, तर चलचित्र रामायणमा पनि केही कमी कमजोरी रहेका होलान्। यदि फिल्मलाई प्रदर्शनमा ल्याउनुभन्दा अगाडि निर्माण टिमले अलि धेरै टिजर ट्रेलरमा सस्पेन्स क्रिएट गरेको भए सायद रामायण मुभीले यति बेला मार्केटमा अर्कै मोड लिन्थ्यो होला। हो, त्यही भएर गोदी मिडियाहरूले अहिले फिल्म चलेन भनिरहेका छन्, किनभने गोदी मिडियाहरूले त चलचित्र रामायण हलमा गएर हेर्दैनन्, यही ट्रेलर हेरेर चित्त बुझाइरहेका हुन्छन् अनि फिल्म चलेन भन्छन्। साथी, फिल्म नचलेको होइन, हलमा जाऊ धमाधम फिल्म चलिरहेका छन्। रामायण मात्र होइन, अन्य फिल्महरू पनि चलिरहेका छन्। तर दुई चारवटा साउथ मुभी अनि दुई चारवटा नेपाली मुभीहरू सँगै प्रदर्शनमा आएका हुनाले दर्शकहरूले आफ्नो इन्ट्रेस्ट अनुसारका मुभीहरू हेरिरहेका छन्। त्यसैले दर्शकहरू आफ्नो रुचि अनुसारका मुभी हेर्न आफै विभाजन भइरहेका छन्। त्यसैले केही समय लाग्ला, तर चलचित्र रामायणले आफ्नो रेन्ज पक्कै समाउन सक्छ, किनभने चलचित्र रामायणमा अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको एकदमै राम्रो अभिनय रहेको छ। एउटै मान्छेले डबल रोलमा खेलेको छ, त्यो पनि हिरो प्लस भिलेन। एक्टिङ त जोसुकैले गर्ला, तर पल शाहले जस्तो एक्सप्रेस फिल गर्न गाह्रै पर्ला। त्यसैले चलचित्र रामायणमा पल शाह र पूजा शर्माको अभिनय सम्मानजनक छ। एन्ड अलमोस्ट चलचित्र रामायणले आज त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न सकेन होला। सोल्ड टिकटलाई एनालाइसिस गर्दा 5 लाखभन्दा बढीको बक्स अफिस कलेक्सन गरेको अनुमान गर्न सकिन्छ। त्यसैले यो मुभीले कति फाइनेन्सियल रकम बराबरको बक्स अफिस कलेक्सन गरेको छ भन्ने कुरा रामायण चलचित्र निर्माण टिमबाट छिट्टै नै सार्वजनिक हुने भएको छ। अनि तपाईँहरूलाई साम्बाला मुभीको स्टोरी सुन्न मन छ भने कमेन्ट गर्नुहोला। ओके गाइज, भिडियो मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.